हेलो एभ्रिबडी, तपाईहरु सबैजनालाई नमस्ते र भव्य रूपमा स्वागत गर्न चाहन्छु यस भिडियोमा। आज म के गर्न गइरहेको छु भने तपाईहरु देख्नुहुन्छ मेरो ब्याकग्राउन्डमा I got Honda Dio 125 cc को पावरफुल स्कुटर र यो स्कुटर लिएर म आज गर्न जाँदैछु माइलेज टेस्ट यसको। It's a very powerful scooter, 125 cc को हो। यसमा यो 125 सीसीले हामीहरूलाई 6.09 किलोवाटको पावर दिन्छ र 10.4 एनएम को टर्क जेनेरेट गर्छ यो 125 सीसीले। र यो स्कुटर पावरफुल छ, स्टाइलिस छ, कन्भिनियन्ट छ, कम्फर्टेबल छ चलाउनलाई। यसको साथसाथ यो स्कुटरको माइलेज पनि राम्रो छ भन्ने चिज मलाई थाहा छ र यो चिज म तपाईँहरूलाई पनि आज देखाउन गइरहेको छु। Let's not waste much of time, let's start the mileage test. र यो माइलेज टेस्टमा म अहिले के गर्छु भने मेरो स्कुटरमा फुल ट्याङ्क फ्युल हाल्छु पहिला। अहिले यसमा पेट्रोल छैन, 1 लिटर जति होला। फुल ट्याङ्क पेट्रोल हाल्छु, म चलाउँछु, फेरि अर्को पेट्रोल पम्पमा गएर फुल ट्याङ्क हाल्छु अनि त्यो डिस्टेन्स जति ट्राभल गरेको छ त्यो म किलोमिटर मैले जति चलाएको छु त्यसबाट डिभाइड गर्छु, जसले चाहिँ हामीहरूलाई पर्फेक्ट माइलेज दिन्छ। ल let's start this mileage test today. अब पहिलो काम भनेको मैले मेरो स्कुटरमा पेट्रोल फुल ट्याङ्क गर्नु पर्यो होइन त। साझामा गयो भने कस्तो होला, भिड होला त्यहाँ, मलाई भिडमा गएर पेट्रोल हाल्नु छैन। Let's find that out. साझामा नै आएँ म, पुलचोक साझा। यहाँ अब फुल ट्याङ्क पेट्रोल गर्छु। त्योभन्दा अगाडि मैले यो मिटर पनि त जिरो गर्नु पऱ्यो नि होइन त। ट्रिपलाई मैले जिरो गरेँ अब, अनि एभरेज स्पिड यो सबै चिज अब जिरो भयो। अब हामीहरूले will find out. Total 14 kilometre गुडेको रहेछ हाम्रो यो scooter. It's a brand new Honda Dio. Full tank हालिदिनु न, भरि नै गरिदिनु होला है। 3.62 भरियो, 575 भरियो नि है। ल माथिसम्म आयो, 575, 3.62, 575 पेट्रोल हालियो। अब हामी हाम्रो हाइवे रेन्ज टेस्ट सुरु गरौँ। ल फुल ट्याङ्क पेट्रोल हालेँ मैले, यहाँ फुल ट्याङ्क देखि पनि रहेको छ है। 575 रुपिसको 3.62 समथिङ लिटर्स गयो। अब म हाइवेमा जान्छु। ट्रिप यहाँ भनिसक्यो मलाई, त्यसपछि यसले मेरो एभरेज किलोमिटर पर लिटर कति दिइरहेछ सबै चिजहरू यहाँ इन्फर्मेसनहरू पाउन सकिन्छ। मलाई माइतीघरबाट यो हाइवे टेस्ट सुरु गर्न मन थियो र you guys know why I wanted to do that. अर्नीको राजमार्ग माइतीघरबाट सुरु हुँदो रहेछ, यो चिज मलाई पनि थाहा थिएन, आज मात्रै थाहा पाएको है। So this is the information for you all. अर्नीको राजमार्ग ठ्याक्कै सुरु हुँदो रहेछ माइतीघरबाट टुवर्ड्स धुलिखेल। मलाई पनि त्यहीँबाट यो माइलेज टेस्ट सुरु गर्न मन थियो, तर अब मैले यो लजिस्टिक मिलाउनको लागि पेट्रोल बङ्क ठ्याक्क त्यो ठाउँतिर छ कि छैन थाहा भएन, त्यही भएर मैले अब यहाँबाट सुरु गरेँ। अब यहाँबाट मेरो रिङ रोड सुरु भइहाल्छ, त्यसपछि I'll go towards Dhulikhel. Exactly 3.2 kilometers away from Sajha petrol bunk म अब रिङ रोडमा आइपुगेको छु। It's like a highway, except त्यहाँ ग्वार्कोमा अलिकति ट्राफिक जाम हुनसक्छ ओभरहेड ब्रिज कन्स्ट्रक्सनको कारणले। अदरवाइज अब म स्पिड भनेको एभरेज 50-60मा चलाउँछु। धेरै स्पिड त हामी कहाँ चलाउन सक्छ र हाम्रो बाटोमा होइन। Usually over speed is not recommended कुनै पनि बेला कुनै पनि ठाउँमा। यो बाटोमा, यो रिङ रोडमा त अझ स्ट्रिक्ट नै छ। 50 किलोमिटर्स पर आवरभन्दा माथिको स्पिडमा, ओहो भन्दा भन्दै म 51 पुगेछु। 50भन्दा माथि तपाईँले चलाउनु हुँदैन यहाँ। तर कहिलेकाहीँ अनोइङली 50 क्रस भइरहेको हुन्छ, मैले फिल गरेको छु। बाटो राम्रो छ, ठुलो छ होइन। Such a beautiful day to do this mileage test of this Honda Dio. अन्त यहाँबाट धुलिखेलतिर लाग्दाखेरि मोस्टली नपत्याउँदो स्टाइलले बाटो चाहिँ उकालो छ, यहाँ अलिकति उकालो छ धुलिखेलसम्म। तर म फेरि रिटर्न पनि गर्छु त्यही बाटो। I am just, म खालि डिस्टेन्स कभर गर्ने मात्रै हो मेरो काम। कोटेश्वर आइपुग्यो, 6.2 किलोमिटर्स राइड मैले गरिसकेँ। Let's take a right from here now. मलाई धेरै ट्राफिक सिग्नल्सहरू झेल्न छैन, किनभने म हाइवे रेन्ज टेस्ट गरिरहेको छु। हाइवे रेन्ज टेस्टको बेसिकली फन्डामेन्टल्स के हो, कन्टिन्युस राइड हो। सिग्नलमा हो भने बाइक रोकिन्छ होइन, त्यो भए हुनाले म कन्टिन्युस राइड गर्नलाई अब यहाँबाट ठिमीतिर जान्छु। यहाँ धेरै कतै पनि मलाई बाइक रोकिएको छैन सिग्नलमा पनि।
ठिमीबाट म नालाको बाटो धुलीखेल जान्छु। आज हाइवे माइलेज टेस्ट गर्नको लागि पर्फेक्ट डे जस्तो लाग्यो। कुनै पनि ठाउँमा म रोकिएको छैन, यसरी सिग्नल पनि आएको छैन, कतै पनि ठाउँमा रोकिएको पनि छैन। मैले मजाले चलाउन पाइरहेको छु। मलाई हाइवेको फिल पुरै आइरहेको छ। स्पिड थोरै बढ्न थाल्यो मेरो अब। यहाँ त अहिले सानो सानो टाउन नै आउँछ इन बिट्विन, त्यो भए हुनाले त्यस्तो स्पिड चलाउनलाई रेकमेन्डेड छैन। हुन त स्पिड कतै पनि चलाउनलाई रेकमेन्डेड छैन। कति मजाको बाटो हो, कति राम्रो दिन हो यो आज। के 60को स्पिडमा छु म अहिले। I don't know if I am even allowed to go at 60, तर खै स्पिड त फिलै भएको छैन मलाई। 53 to 60 या 50 to 60। ठिमी आइपुग्न लाग्यो। ठिमी बजारमा अलिअलि भिड हुनु त स्वाभाविक नै हो। मैले रोक्नु परेको छैन, स्कुटर चलाइ नै रहेको छु। 12.0 kilometers done. मेरो किलोमिटर सुरु भएको चाहिँ साझाको पेट्रोल पम्प पुलचोकबाट है, just for your record, just for our record actually. अब म यहाँबाट लेफ्ट लिएर टुवर्ड्स नगरकोट जाने बाटोतिर लागेँ। फर्दर अलिकति माथि गएर there is a diversion, I'll take a right from there and go towards Nala. अहिलेसम्म मैले कतै पनि रोक्नु चाहिँ परेको छैन स्कुटरलाई। 14.4 किलोमिटर्स मैले राइड गरेँ अहिले। यो टाइमलाई चाहिँ इग्नोर गर्नु होला, किनभने मैले यो नयाँ स्कुटर हो, मैले यसको टाइमहरू के पनि मिलाएको छैन। 4 बजेर 7 मिनट गइरहेको छ यहाँ। Let's ignore that part. तपाईँहरूले विचार गर्नुभयो भने म अपहिल राइड नै गरिरहेको छु अहिले पनि, किनभने काठमाडौँबाट धुलीखेल जाने बाटो मोस्टली उकालो नै छ, हो कि होइन? त्यसले पनि तपाईँहरूलाई मैले पाउन आँटेको माइलेजको आइडिया दिन्छ। उकालो नै बाटो छ यहाँदेखि धुलीखेलसम्म, तर म फेरि फिर्ता पनि आउँछु, त्यही बाटो धुलीखेल गएर फिर्ता आउँछु र कुनै एउटा ठाउँमा अराउन्ड 50 किलोमिटर हाराहारी गरिसकेपछि म पेट्रोल हाल्न जान्छु। अब यहाँबाट म राइट लिन्छु, स्ट्रेट गयो भने it's towards Nagarkot. I'm not going that side, I'm going towards Nala. कति भयो? 17 किलोमिटर। तपाईँहरू आउनुभएको छ यतातिर यो बाटो? आउनुभएको छैन भने आउनुहोस् है प्लिज। यो नालाको when you going towards पूर्वी नेपाल, BP राजमार्ग लिने, otherwise if you going towards Panchkhal, China border that side होइन, यो बाटोबाट जानुभयो भने सिनिक, यति मजाको छ भ्यू यो बाटोमा। It's a fun ride, let me tell you. यो बाटोमा आउँदाखेरि अलिकति off section you will encounter, तर not to worry, त्यो स्ट्रेच एकदमै सानो छ र यो Honda Dio, if you riding Honda Dio, it's gonna take things very easily. यसको shock absorber, it's not on the softest side, but best part is it's not on the harder side also. त्यति stiffer side, I mean to say, त्यति स्टिफ पनि छैन यसको सस्पेन्सन, जस्ट राइट छ स्कुटरको लागि। तर तपाईँहरूले अब स्कुटरमा पनि बाइककै कम्फर्ट खोज्नुहुन्छ भने त्यो कुनै पनि स्कुटरमा पाउनुहुन्न। अरू स्कुटरहरूसँग कम्पेयर गर्नुभयो भने this is comfortable Dio 125। र म अहिले अप हिल माइलेज टेस्ट गरिरहेको हो कि हाइवे माइलेज टेस्ट गरिरहेको हो, किनभने यो बाटो कन्टिन्युस अप हिल सेक्सन थुप्रैपल्ट आउँछ, थुप्रो ठाउँहरूमा आउँछ। अहिले पूर्व नेपाल जाने जति पनि हाम्रो ट्राभलर्सहरू हुनुहुन्छ, उहाँहरूले यही रुटलाई एज एन अल्टरनेट रुट लिनुहुन्छ, यही बाटो नै जानुहुन्छ। म आफै पनि पूर्वी नेपाल जानु पर्दाखेरि यही रुट नै लिन्छु जहिले पनि जाने बेलामा। तर यो चाहिँ अलमोस्ट अप हिल टाइपकै माइलेज टेस्ट भइरहेको छ। हेर्नुहोस् न, उकालै उकालो छ यो बाटो, धुलीखेलसम्मै खासमा उकालै हो। मैले 23.8 kilometers ride गरिसकेँ आज। Exactly 29.1 kilometers, around 30 kilometers from साझा पेट्रोल पम्प, पुलचोक, काठमाडौँ। म अहिले बनेपा आइपुगेँ। 29.2 किलोमिटर्स, त्यहाँसम्म पुगुन्जेलसम्म 29.3 किलोमिटर्स। यो माइलेज टेस्टको हाफ वे त डन भयो जस्तो लाग्छ मलाई, तर अझै राइड गरौँ। बनेपा बजार, पुलचोकबाट यहाँसम्म आइपुग्दाखेरि 33.6 किलोमिटर्स है। म धुलीखेल आइपुगेँ, चोक मेन। अब म कता जाउँ यो टेस्ट कन्टिन्यू गर्नको लागि? अब म के गर्छु भने धुलीखेल त आइपुगेँ, अब म आइल गो ब्याक, म अब आइल गो टुवर्ड्स काठमाडौँ, किनभने हाइवेमा जस्तो काइन्ड अफ राइडिङ कन्डिसन हुन्छ, जस्तो काइन्ड अफ स्पिड हामीहरू राइड गर्छौँ, त्यो सब चिजहरू मैले यो हाइवेमा अचिभ गरेको छु धुलीखेलसम्म आइपुग्दाखेरि। अब म यही बाटो फेरि फिर्ता जान्छु। मैले 50 किलोमिटर्स हाराहारी चलाएँ भने मैले टेन्टेटिभ माइलेज पाउँछु, टेन्टेटिभ होइन एक्ज्याक्ट माइलेज पाउँछु मैले, किनभने त्यहाँ गएर म फेरि फुल ट्याङ्क हाल्ने हो। 34.0। Let's go back now. Bye Dhulikhel, फेरि भेटौँला। फेरि ठिमीतिर लाग्यो। म सेम रुट नै लिन्छु फिर्ता जाँदा पनि। यहाँबाट अब राइट लिएर फेरि अघि आएकै बाटो, नालाको बाटो जाने हो। 40 किलोमिटर मैले गरिसकेँ, 40.3 kilometers. I think another 10-12 kilometers म रोकेर पेट्रोल हाल्छु, फेरि फ्युल अप गर्छु एक्ज्याक्ट माइलेज थाहा पाउनुको लागि। ओके, मैले 43.4 किलोमिटर्स त राइड गरिसकेको छु है। यो के देखाइरहेछ यहाँ? Kilometer per litre average 60.3 kilometer per litre average देखाइरहेछ स्कुटरले। ओके, अझै 190 किलोमिटरको रेन्ज छ मेरो स्कुटरमा, त्यति चलाउनु मिल्छ मैले। ठिक छ। 60 किलोमिटर्सको माइलेज यसले एभरेज माइलेज देखाइरहेछ भनेपछि मैले अहिलेसम्म 43 किलोमिटर्स राइड गरेँ। ओहो, अझै राइड गर्नुपर्छ मैले उसो भए। ठिकै छ, गरौँ, प्रपर टेस्ट गरौँ न। Okay, I have done 51.5 kilometers already. म सेम बाटो नै गइरहेको छु अहिले। I am going towards Thimi. अब थिमी पछि टुवर्ड्स पेप्सी कोला जान्छु। अब 53.2 किलोमिटर्स मैले राइड गरिसकेँ। फर्स्ट पेट्रोल बङ्क जुन मैले भेट्छु त्यसमा अब maybe I'll tank up and I'll find out the mileage of Honda Dio 125. Another Honda Dio on the front. Quite a popular scooter हो। 58.1। अब उहाँहरूलाई मैले रिक्वेस्ट गर्नुपर्छ, मैले जसरी अगाडि अघि फुल ट्याङ्क गरेको थिएँ त्यसरी नै फुल ट्याङ्क गर्छु, साइड स्ट्यान्ड लगाएर। अघि पनि यसरी नै मैले फुल ट्याङ्क गरेको थिएँ, अहिले पनि यसरी नै गर्छु। 58.3 किलोमिटर्स गुडेको छ, हो गोप्रोमा आइरहेको होला। भाइ एकदम केयरफुली हालिदेऊ न है, म माइलेज टेस्ट गरिरहेको छु, पेट्रोल बाहिर चाहिँ नजाओस् क्या है। मलाई एक्ज्याक्ट डिटेल चाहिन्छ क्या त्यहाँको। धेरै जाँदैन है, 1 लिटर मात्रै जाला। विचार गरेर हेर्नुहोस् है भाइ। ओहो, अघिको जति आउनु लाग्यो।
1 लिटर गर्छु।
होइन होइन, कति जान्छ त्यति गर्नुपर्छ क्या, मैले टेस्ट नै गरिरहेको छु।
भरिसक्यो अब कति?
दाइ 2 मिनट एकचोटि टाढा जानु न।
भरिसक्यो है पुरै। ओ अघि 3 नै थियो। ठिक छ, 0.943।
एकचोटि 2 मिनट एकचोटि टाढा जानु न।
हजुर, किन
2 मिनट एकचोटि टाढा जानु न। एकचोटि अफ हुन्छ कि हेरौँ न।
अफ हुन्छ यो? अफ हुन्छ, 2 मिटर टाढा गयो भने अफ हुन्छ आफै। 0.943, 150 रुपियाँ है त। 0.943, 0.943, 0.943, 150 रुपियाँ। ओके, 0.943, 150 रुपियाँ। I'm sure, I hope it's recording it. अब क्यालकुलेसन गरौँ है त।
0.943 याद छ नि होइन? 58.3 kilometers divided by 0.943 is equal to 61.82. Absolutely amazing, man. Absolutely amazing. मसँग हातमा बिल छ है, मैले फुल ट्याङ्क गरेको। जसरी मैले यो गाडीमा फुल ट्याङ्क गरेको थिएँ साझामा आज बिहान, अहिले मैले त्यसरी नै फुल ट्याङ्क गरेँ र मैले माइलेज 61 को पाएको छु, which is the best mileage in this segment, I think, right? यति नै हो आजको लागि mileage test. Thank you so much. I am happy.